साधवो नहि सर्वत्र चन्दनम न वने वने। अर्थात् प्रत्येक पहाडमा मणि पाइँदैन, प्रत्येक हात्तीमा मोती पाइँदैन, सबैतिर सन्त पुरुषहरू हुँदैनन् र प्रत्येक वनमा चन्दन पाइँदैन। महत्त्वपूर्ण वस्तुहरू सीमित र दुर्लभ मात्रामा हुन्छन्, ती सबैतिर पाइँदैनन्। यस्तै एउटा महान कवि थिए लक्ष्मीप्रसाद देवकोटा। निकै नै क्षमतावान, निकै नै प्रतिभावान, नेपाली साहित्य क्षेत्रका दुर्लभ रत्न। अनि उनैले लेखेको के नेपाल सानो छ निबन्ध निकै नै प्रेरणादायी, निकै नै सान्दर्भिक, अमर अजर कालजयी सृजना। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, घुँडा कसी कम्मर कसी जितको माला पहिरिने उत्कृष्ट अभिलाषाले पाल्नुभएका सम्पूर्ण प्रतिस्पर्धी र अन्य मित्रहरूमा म रिलायन्स इन्टरनेसनल एकाडेमीको कक्षा 12मा अध्ययनरत छात्रा कृति पोखरेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस रिलायन्स साहित्य समाजद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा मलाई अप्रतियोगीको रूपमा भाग लिने सुनौलो अवसर जुटाइदिनु भएकोमा आयोजक परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। महाकवि देवकोटाको के नेपाल सानो छ निबन्धबाट नयाँ पुस्ताका नेपालीहरूले लिनुपर्ने प्रेरणा शीर्षकमा आफ्नो मन्तव्य प्रस्तुत गर्न सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। लक्ष्मीप्रसाद देवकोटाको के नेपाल सानो छ निबन्धले हाम्रो राष्ट्रिय गौरव, आत्मसम्मान र आत्मनिर्भरताको गहिरो सन्देश बोकेको छ। देवकोटाको यो केवल एउटा साहित्यिक कृति मात्र होइन, सम्पूर्ण नेपालीको जीवनलाई उज्यालो प्रदान गर्ने प्रेरणाको ज्योति हो। महोदय, नेपाल सानो नभएको कुरा स्पष्ट छ। यो सानो देश होइन, सानो सोच भएका मानिसहरूको समस्यालाई यस विषयमा सम्बोधन गर्न आवश्यक रहेको छ। के नेपाल सानो छ भन्ने कुरा केवल यसको आकारको बारेमा होइन, हाम्रो मानसिकता र दृष्टिकोणको बारेमा पनि हो। यसभित्रका आधारभूत कुराहरू गहिरो रहेका छन्। हाम्रो ऐतिहासिक सम्पदा, राष्ट्रिय गौरव, धरोहर, परम्परालाई बलियो बनाउन सकियो भने जस्तोसुकै ठुलो राष्ट्रको पनि हामी सामना गर्न सक्छौँ। हाम्रो सोच सङ्कीर्ण हुनु भनेको हाम्रो लक्ष्य सानो हुनु हो, तर यदि हामीले आफ्नो लक्ष्यलाई विशाल राख्यौँ भने पक्कै पनि नेपालको सामर्थ्य अनन्त छ। महोदय, नेपाल जस्तो विविधतापूर्ण राष्ट्रको पहिचान बलियो छ, तर के हामीले यी सभ्यताको, संस्कृतिको सम्मान गर्न सकेका छौँ? के हामीले आफ्नो जरा र पहिचानलाई साँचो अर्थमा सम्मान दिन सकेका छौँ? पक्कै पनि छैनौँ। यसका लागि हामीले आफ्नो कर्तव्यलाई बुझेर सामूहिक विकासका लागि भूमिका निर्वाह गर्न आवश्यक रहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपाललाई देवकोटाले स्वर्गको उपमा दिएका छन्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, यो मेरो आदर्श हो। स्वर्ग कहाँ छ मलाई थाहा छैन, मोक्ष कस्तो हुन्छ मैले देखेको छैन। कुम्बीपाकको तातो तेल र चित्रगुप्तको बही खातादेखि मलाई डर लाग्दैन, किनभने मलाई मेरो स्वर्गले जीवन दिएको छ। पवन, नभ, माटो, नक्षत्र, आकाशका तारा, जुनकिरी अनि नेपालीपनले मसँग दौतरी खेल्दै आत्मीयता गाँसिसकेका छन्। यहाँ विकास खोज्न र विकासको गति बुझ्न कस्तुरी झैँ भौतारिनु आवश्यक छैन। नेपालको पसिना श्रममा छ, ठेला उठेको हातमा छ महोदय, कुनै अप्राकृतिक कृत्रिम नक्कलीपनमा होइन। गजबको कुरो यो छ कि विदेशी बगैँचाको स्याउभन्दा आफ्नै बारीको फर्सी मिठो भन्ने मान्यताले मलाई कहिले छाडेन। मलाई डलरका हावाले तान्न सक्दैन। नेपाल आफैमा पूर्ण छ, त्यसकारण व्यक्तिले आत्मनिर्भर बन्न र आफ्नै सामर्थ्यबाट जीवनलाई अघि बढाउने प्रेरणा लिनुपर्दछ। आजको युगमा विभाजनकारी सोचलाई पराजित गर्दै एकता र सहकार्यलाई प्राथमिकता दिनुपर्छ। महोदय, ठुलो देखिने चिज सधैँ महान हुँदैन र सानो देखिने चिजमा पनि अथाह गहिराई र महत्त्व लुकेको हुन्छ। यो सोचाइ हाम्रो जीवनको हरेक पक्षमा लागू हुन्छ। देवकोटाले निबन्धमा मानिस र हात्तीबीच तुलना गर्दै, परिकल्पना गर्दै, परिमाणकै आधारमा हात्ती ठुलो भए पनि मानिसको मस्तिष्कले सबैभन्दा ठुलो स्थान राखेको हुन्छ। यसै गरी सानो भूगोल भएका राष्ट्रहरू वा सानो जनसङ्ख्या भएका राष्ट्रहरूको पनि योगदान र प्रभाव कहिले पनि अवमूल्यन हुन नसक्ने कुरा हामीले बुझ्न आवश्यक रहेको छ। महोदय, नेपालीपन भनेको अरूको नक्कल गर्नु होइन, आफ्नो सभ्यतालाई जोगाएर संसार सामु हामीले आफ्नो वीर गाथाहरू झल्काउनु हो र यही मौलिकतालाई हामीले पुस्तौँ पुस्तासम्म हस्तान्तरण गर्दै अघि बढ्न आवश्यक रहेको छ। महोदय, मेरो शिर नै सगरमाथा हो। मेरा शरीर पहाडका गोर्खाहरूमा भेटिन्छन्, मेरा खुट्टाहरू तराईका समथर भूभाग हुन् र नसा कोशी र बागमती। म माथिको निलो आकाशले मलाई विश्व बन्धुत्वको पाठ सिकाउँछ अनि नेपालको झन्डामा अङ्कित चन्द्र र सूर्यले मलाई कुबाटो लाग्न दिँदैनन्। आज आफ्नो देशलाई लत्याएर विदेशी भूमिमा क्षणिक सुख आनन्द गर्ने व्यक्तिले अनन्त सुख त केवल नेपालमै प्राप्त गर्न सक्छन् भन्ने कुरा हामीले यस निबन्धबाट बुझ्न सक्छौँ। त्यसकारण आजको 21औँ शताब्दीसम्म आइपुग्दा देवकोटाको के नेपाल सानो छ निबन्धको सान्दर्भिकता झन्झन बढेर गएको पाउँछु भन्दै आफ्नो मन्तव्यलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र उत्कृष्ट।
विद्यार्थीहरूलाई पनि अग्रिम जितको शुभकामना। धन्यवाद।